बालेन शाहले स्टेटस लेख्नु भएको छ जो अहिले बञ्चरे डाँडामा फोहोर लिनै सकिएन भन्ने कुरा छ। ती भर्खरै वडा अध्यक्षहरूले र्याख र्याख्ती पारेका थिए त्यो उसको बालेन शाहको कार्यक्रममा उनलाई बिचरालाई कति हैरान पारेका थिए। एकजना वडा अध्यक्ष थिए बिचरा, उनले चाहिँ भनेका थिए कि सरकारले हामीलाई सहयोग गरेन, ल यो फोहोर ल र बागमतीमा फालौँ भनेका थिए, मतलब विरोध गरौँ जस्तो भन्नुभएको थियो होइन उहाँले चाहिँ। नत्र बाँकी सबका सब के थियो भने विरोध गर्ने र कसरी समस्या मात्रै निकाल्ने, ती वडा अध्यक्षको जिम्मेवारी होइन के गर्नुपर्छ भने, तर त्यो छैन, जिम्मा अरूलाई गाली मात्रै गर्ने थियो। अब अहिले आज हेरौँ, आज के लेखेका छन् त उनले, सिस्टोलमा फोहोर लानको लागि 200 जना पुलिस खटाउनु पर्यो। 200 जना पुलिस सुन लगो, अरे यार ब्याङ्कको ढुकुटी लगो हो, त्यो 200 जना खटाउनु पर्ने स्थिति कहाँ पुग्यो ल हेर्नुहोस् त। यसले अझ यसले के भनेका छन् भन्दाखेरि सत्तारूढ दलले त सहयोग गरेन गरेन, विपक्ष एमाले र उम्रिँदै गरेको राप्रपाले सुद्धा सहयोग गरेन भनेर लेखेका छन्। त्यसै लेख्छन्। जो नर्मल मान्छेलाई त लागिसक्यो नि त, ओहो स्वतन्त्रले गर्न सक्दैन हामीले भनेको थियौँ नि भन्ने लागिसक्यो कतिपय मान्छेलाई। नसकिने न न न भन्ने कुरा संसारमा केही छँदै छैन। यो जाबो भनेको त नर्मल कुरा हो, तर के छ यिनीहरूले रोकेका छन्। यिनीहरूले रोकेको ठाउँमा हामी जनताले सपोर्ट गर्नु पर्यो स्वतन्त्रलाई। ल हेर्नुहोस् त, ए बाबु कसले बिचरा एउटा पुलिस गएको छ, पुलिसको जान परेको छ, पुलिसले 200 जना पुलिस लिएर गएको छ, बाँकी टोटलका टोटल सबका सब उम्रिँदै गरेको राप्रपाले सुद्धा विरोध गरेर हुँदैन भनेर हेर्नुहोस् त यसरी मान्छेले असफल गर्न खोजिरहेका छन्। कसरी असफल, यो किन देखाउन खोज्दैछन् तपाईँ हामीलाई भन्दाखेरि नर्मल मान्छेलाई चाहिँ के त यो स्वतन्त्रले गर्न सक्दैन है, अब हामीलाई नै भोट हाल्नुपर्छ, दलको विपक्षमा दलै हो, दलको विरुद्धमा दलै हो भन्दैछन्। त्यही छैन, हामी नै हो सर्वेसर्वा, हामीले मात्रै गर्न सकिन्छ भनेर पार्नको लागि तपाईँहरू कतिपय मान्छेले कुरा बुझ्नु भएको छैन, यो कुरा बुझ्नुहोस्। र फेरि एउटा स्वतन्त्र मेयर यति पढे लेखेको मान्छे, यति युवा जो गर्न भनेर आइरहेको छ, हरेक कुरामा बाधा व्यवधान छन्। अब तपाईँहरू भन्नु होला कि मेयरले चाहिँ त्यो यमबुद्धको कुरा गर्यो भन्नुभयो होला, त्यतिखेर हामी सबैले विरोध गरेर उसले फिर्ता पनि लियो नि त। मान्छे हो, मान्छेमा केही गलत हुन पनि सक्छ, केही कुरा गल्ती पनि भइहाल्छ नि, हुँदैन केही डिसिजन गल्ती हुँदैन, गल्ती हुनै नपाउनु, एउटा कुरा पनि गल्ती हुन नपाउनु। बालेनले भनेको बालेन के कुन हो त्यो अर्कै दुनियाँबाट आएको यही दुनियाँको मान्छे होइन, उसले केही गल्ती गर्न सक्दैन, गल्ती गर्न सक्छ नि, तर उसको उद्देश्य राम्रो छ, गरिरहेछ। हेर्नुहोस् त कसरी गरिरहेछ, तर पनि कसरी रोकेका छन्। यत्रो दल लागेर सक्छ? अब एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा भएका जति सबै लागेपछि अनि एउटा बिचरा एउटा स्वतन्त्र केटोले कहाँबाट सक्छ हौ? हो, यो कुरा तपाईँ हामीले बुझ्नु पर्यो, अबदेखि बुझ्नु पर्यो भोट कसलाई हाल्ने, कस्तालाई हाल्ने भन्ने कुरा बुझ्नु पर्यो र यस्तो षड्यन्त्र भइरहेको कुरा देख्नु पर्यो। हेर्नुहोस्, नहुने भन्ने संसारमा केही पनि छैन, तर यिनीहरूले गर्नै दिँदैनन्, गर्न दिँदैनन्, तर हामीले गराउनु पर्छ फेरि। हो, यसको लागि हामी तपाईँ हामी जस्तो युवाले ठाउँ ठाउँबाट बोलेर हुन्छ कि समर्थन गरेर हुन्छ कि के गरेर हुन्छ, अब फेरि एकचोटि जाग्नुपर्ने भयो। अस्ति बालेनलाई हामीले जिताउनलाई एकचोटि जागियो भने अब बालेनलाई एकचोटि काम गर्न देऊ भनेर एकचोटि लाग्न पर्ने भयो। ल हेर्नुहोस् त कति समस्या जनतालाई। अस्ति भोट दिएर पनि साध्य भएन, जनताले के गरे त यिनीहरूको कामै छैन, अब भोट दिउँ, एउटा नयाँ मान्छेले भोट दिउँ भनेर नयाँ मान्छेले दिँदा पनि अझ यिनीहरूले के त अहिले त्यसैको खेतो खन्दैछन् फेरि। ल हेर्नुहोस्, जनताको मतलाई यिनीहरूले सम्मान गर्नुपर्छ कि पर्दैन? जनताले त बालेनलाई चुन्या हो नि त, यिनीहरूलाई चुन्या हो, यिनीहरूलाई त तिरस्कार गरिसक्यो, तर हेर्नुहोस् त अझै भएन भनेर यिनीहरू जनतालाई फेरि त्यो जनताको मतलाई अपमूल्यन गर्दैछन् कि बालेनलाई असफल बनाउन खोज्दैछन्। हो, अब फेरि एकचोटि बालेनलाई काम गर्न देऊ भनेर फेरि उठ्नुपर्ने भयो। म चाहिँ उठेँ, तपाईँहरू के गर्नुहुन्छ त्यही गर्नुहोस्। फेरि अर्को कुरा मैले लास्टमा एउटा सन्देश के छ भने विदेश भएका मान्छेले आफ्नो घरका मान्छेलाई फोन गरेर भन्ने, अबदेखि फलान मान्छेले पार्टीले फलान स्वतन्त्रलाई भोट हाल भनेर भन्ने मैले भनेको छु। यो कुरा तपाईँलाई थाहा छ कि छैन? हो, यो हेर्नुहोस् अहिलेको यो माहौल यसरी मान्छेलाई।